नारी, यो जोर नारी रहेछ नि। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यहीँ यो करङको हड्डी, यहीँ हातको हड्डीहरू, नारीको हड्डी, उहाँपट्टितिर घुँडाको हड्डी। यहाँ स्थानीयवासीसँग म त्यही घटनास्थलमा आएको छु। यो तपाईँहरूले कति दिन पछाडि चाहिँ भेट्नुभयो यसरी?
यो हामीले ठ्याक्कै भन्नुपर्दा चाहिँ 12 दिन म्याक्सिमम्, 12 दिन।
12 दिनमा भेटेको 12 दिनमा
12 दिनमा उहाँ चाहिँ हराउनु भएको, 12 दिन पछाडि भेट्नुभयो। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्कार,
तपाईँको नाम?
मेरो नाम हेमचन्द्र तामाङ।
हेमचन्द्र दाजु। तपाईँको नाम?
मेरो योगराज घिमिरे सर।
योगराज घिमिरे। तपाईँहरूको?
मेरो रुपियाँ तामाङ।
दाइ तपाईँको?
गोपाल तामाङ।
अनि यो तपाईँहरूको ठाउँमा त होइन अत्यन्तै डरलाग्दो, एकदमै डरलाग्दो, अब यो के भन्ने दुर्घटना भनौँ अथवा चाहिँ के भनौँ यसलाई होइन, एकदम डरलाग्दो घटना घटेछ नि।
भवितव्य दुर्घटना भन्नु
भवितव्य यो जस्तो अब यो घटना भयो होइन, अब तपाईँहरूले मलाई देखाउनु पनि भयो, यो हड्डीहरू अब यतातता छरिएको छ सबै होइन।
दुर्घटना नै हजुर, दुर्घटना नै भन्नु।
तपाईँले ए यो हड्डी, त्यो हड्डी हो नि, यो हातको हड्डी।
हड्डी हो त्यो, हातको त हातको
आमा, यो किरा पनि रहेछ त, किराहरू हेर्नु त, ऊ अझै स्याउ स्याउ सेतो किरा।
यो घोडाको त किरा छ।
यो घुँडा, अब ए यहाँ घुँडाको टुक्रा,
घोडाको टुक्रा
यो
यहाँको हो
यो घुँडाको टुक्रा रहेछ।
कमला हेरेको
यो ऊ अब किराहरू हेर्नु त स्याउ स्याउ, ए यहाँ अझै कमिलाहरू स्याउ स्याउ छ यो हड्डीमा नि।
किरा यहाँ हेर्नु,
मानेको
यो त मानेको डाँटो होला
हजुर, यो
यो त मानेको डाँटो
मानेको डाँक्ला हो त्यो होइन,
होइन नि, हड्डी
हड्डी रहेछ।
हड्डीको चोइटा, करङको हड्डी।
करङको
त्यसमाथिको छ तिम्रो सबको
आमामा,
नकट्या भयो।
टाउको रहेछ नि, अझै रहेछ नि त्यहाँ त हड्डीहरू। आमामामा, अनि यो सबै हड्डी चाहिँ निकाल्नु भएन नि?
जम्मै लगेन भने हड्डी
गन्धले गर्दाखेरि
ए ऊ त्यो त पाङ्रा हो कि क्या हो, घुँडाको पाङ्रा जस्तो।
गन्धले।
घोडाको
यो घोडाको हो, घोडाको यस्तो
ऊ पाङ्रा हो नि त्यो। हट, कस्तो डरलाग्दो अवस्था रहेछ हौ। अनि
लासै छ यहाँ
नकोट्याउन नकोट्याउन।
नगर्न नगर्न
हजुर गनाउँछ। हस् हस् हस्। म स्थानीयवासीसँग जोडिन चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
एकछिन।
तपाईँले शव चाहिँ कस्तो अवस्थामा भेट्नुभएको थियो? 51 वर्षीय पुरुष भन्नुभयो होइन, उहाँको शव चाहिँ कस्तो अवस्थामा थियो?
सब चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा किनकि बडी चाहिँ सबै गलिसकेको बडीहरू थियो है।
पुरै गलिसकेको, केही बाँकी थिएन।
हजुर हजुर, पुरै केही पनि बाँकी थिएन भन्दै अलिअलि अहिले देख्नु भएको छ नि यहाँनिर त्यो छालाहरू मात्रै अलिअलि।
हजुर हजुर, छालाहरू चाहिँ हड्डी र छाला मात्रै थियो।
हजुर हजुर, प्रायः जस्तो मासु चाहिँ उसको गलेर पनि छ, पानीले बगाइसकेको।
पक्यो त्यो।
ए पानीले बगाइसकेको थियो।
हजुर,
ओहो, ए पानी पर्दा त यहाँ ठुलो पानी आउँछ।
यो खाने आउँछ नि त, त्यही भएर
ठुलो पानीले मात्रै आउँथ्यो, छानासँगै झर्छ नि मान्छे।
ए अनि त्यो हुँदाखेरि एक्कासी तपाईँहरूको अनुमान पनि त्यो मान्छे चाहिँ माथिबाट हिँड्दै हुनुहुन्थ्यो, माथि भिरबाट होइन, त्यहाँ बाटो छ। तपाईँले शव चाहिँ कस्तो अवस्थामा भेट्नुभएको थियो? 51 वर्षीय पुरुष भन्नुभयो होइन, उहाँको शव चाहिँ कस्तो अवस्थामा थियो?
सब चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा किनकि बडी चाहिँ सबै गलिसकेको बडीहरू थियो है।
पुरै गलिसकेको, केही बाँकी थिएन।
हजुर हजुर, पुरै केही पनि बाँकी थिएन भन्दै अलिअलि अहिले देख्नु भएको छ नि यहाँनिर त्यो छालाहरू मात्रै अलिअलि।
हजुर हजुर, छालाहरू चाहिँ हड्डी र छाला मात्रै थियो।
हजुर हजुर, प्रायः जस्तो मासु चाहिँ उसको गलेर पनि छ, पानीले बगाइसकेको।
पक्यो त्यो।
ए पानीले बगाइसकेको थियो।
हजुर हजुर,
ओहो, ए पानी पर्दा त यहाँ ठुलो पानी आउँछ।
यो खाने आउँछ नि त, त्यही भएर
ठुलो पानीले मात्रै आउँथ्यो, छानासँगै झर्छ नि मान्छे।
ए अनि त्यो हुँदाखेरि एक्कासी तपाईँहरूको अनुमान पनि त्यो मान्छे चाहिँ माथिबाट हिँड्दै हुनुहुन्थ्यो, माथि भिरबाट होइन, त्यहाँ बाटो छ। त्यो चाहिँ के हो? यो पनि उहाँकै सामान हो कि के हो?
सामान त होइन, यो अस्ति हामीले ग्लोभ्सहरू ल्याएर, ह्यान्ड ग्लोभहरू हो, ह्यान्ड ग्लोभ
ए ह्यान्ड ग्लोभ, ए ग्लोभहरू रहेछ नि। ए अनि यो हरियो झिँगाहरू अझै घुमिरहेछ है, किराहरू घुमिरहेछ। जस्तो अब उहाँ चाहिँ कति वर्ष अगाडिदेखि, ए कति दिन अगाडिदेखि हराइरहनु भएको भन्ने कुरा सुन्नमा आएको थियो?
त्यस्तै 10-12 दिनदेखि होला होइन त्यस्तै।
10-12 दिन। हजुर
12 दिन भएको थियो।
10-12 दिन अगाडिदेखि उहाँ हराइरहनु भएको थियो। जस्तो अब तपाईँहरूले बुझेअनुसार कहिलेकाहीँ उहाँ यसो चिया पानी पनि खानुहुन्थ्यो।
चिया पानी
हजुर, कहिले काहीँ।
तपाईँहरूलाई चाहिँ आशंका बा अब त्यसरी खाएर हिँड्दाखेरि खुट्टा चिप्लेर झऱ्यो कि भन्ने आशंका,
यस्तो प्रकृति हेर्दा चाहिँ
हजुर, या त
यो घटनास्थलको प्रकृति हेर्दाखेरि।
हजुर,
जस्तो यो चाहिँ खास कसले थाहा पाउनुभयो यसरी चाहिँ यहाँ शव यसरी लडिराखेको रहेछ भन्ने कुरा कसले देख्नु भएछ?
खास चाहिँ भन्नुपर्दाखेरि म चाहिँ उहाँको भाइ नै हो है।
ए तपाईँ उहाँको भाइ?
हजुर हजुर, किनकि अब 10-12 दिनदेखि पछाडि किनकि त्यस्तै घरमा त अब प्रायः जस्तो हामीले शङ्का भनेको त 10-12 दिन भइसकेपछि किनकि डाउट उसले पहिलादेखि किनकि काठको मिस्त्री काम गर्ने मान्छे है।
हजुर। ए काठको मिस्त्री गर्नुहुन्थ्यो।
हजुर हजुर, किनकि उसले नजानेको मान्छे यहाँनिर गाउँतिर नजान्ने मान्छे भने कोही पनि छैन उसलाई।
हजुर। ए उहाँलाई?
अब ऊ कस्तो हुन्थ्यो भने पहिलादेखि कुनै पनि अब उसले काम गरेको ठाउँमा सब चिनजान भइसकेपछि ऊ प्रायः जस्तो घरबाट गएर 4-5 दिन हराउने है, 4-5 दिन पछाडि घरमा आउने, अब त्यहाँदेखि फेरि 4-5 दिन त्यस्तै आशंका हामीलाई त्यस्तै भयो, त्यस्तो भइसकेपछि बिचमा आएर यस्तो घटनै हुन्छ भन्ने चाहिँ हामीले त डाउट नहुनाले गर्दा किनकि 12 दिनसम्म क्या त्यहाँनिर।
हजुर हजुर। हजुर, भन्नु त तपाईँ जो भन्दै हुनुहुन्थ्यो।
हजुर
हजुर, तपाईँ के कुरा राख्दै हुनुहुन्थ्यो?
हजुर, ठ्याक्कै अब उसको हामीले शङ्का भयो जब कि मान्छे हराउने भइसकेपछि, मान्छे हराइसकेपछि कसले हामीले खोजी तलासी त प्रायः हामीले सबैतिर गाउँघरतिर त गऱ्यौँ उसको, किनकि ऊ जहाँ जाने ठाउँ थियो उहाँ खाने ठाउँ सबै गाउँले प्रायः सबैतिर घुमफिर गरेर नभेटाइसकेपछि अन्तिममा हामीले पक्कै पनि अब किनकि बिचमा यस्तो पनि गर्नुहुन्थ्यो कि अब यसो जङ्गलमा आएर बाँसको तामाहरू निगुरोहरू टिप्नु हिँड्नुहुन्थ्यो क्या।
हजुर, ए ए ए ए जङ्गलकोमा आएर बाँसको तामा निगुरो टिपेर घरतिर लाने, गाउँघरतिर बेच्ने पनि गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, त्यस्तै हुनाले गर्दा गाउँतिर हामीले अब नभेटिसकेपछि पक्कै पनि उहाँले सधैँभरि निगुरीहरू टिपेर हिँड्ने मान्छे, बाँसको तामाहरू काट्ने
ए ए ए हजुर हजुर,
मान्छे अब त्यस्तै भयो। हामी पनि अब त्यति बेला शङ्का चाहिँ थिएन बिचमा ठ्याक्कै त्यस्तो भयो। त्यस्तो भएपछि हामीले त्यहाँदेखि गाउँको साथीभाइहरूसँग जम्मा भइसकेपछि अब दाजुभाइहरू अङ्कलहरूलाई सबैलाई अब मान्छे हराएको एक दिन भइसक्यो, अब गाउँतिर गाउँ वरिपरि अब कहीँ पनि नभएपछि उसको जाने ठाउँ नभइसकेपछि हामीले एकचोटि गाउँ त्यो जङ्गलतिर पनि गएर कहाँ कहाँ निगुरी घारी हुन्छ, कहाँ कहाँ बाँसको रुखको झ्याङ हुन्छ, त्यहाँनिर गएर खोजी तलासी गर्नुपर्छ भन्दाखेरि उहाँले ठ्याक्कै हामीले बडी चाहिँ यहाँ भेटायौँ।
ए हजुर हजुर, ए यहाँ भेट्नुभयो।
हजुर
ए यहाँ मासतिर जस्तो अब यतातिर नि बाँसझ्याङहरू छ, निगुरो घारीहरू, ए बाँसझ्याङ निगुरो घारीहरू मासतिर छ।
हजुर हजुर, बाँस हजुर
ए त्यो हुँदा तपाईँहरूले अब त्यो प्रकारको आशंका गर्नुभयो कतै अब चाहिँ के अरे बा यतै जङ्गलतिरै काहीँ चाहिँ झरेर होइन मृत्यु भएको छ कि अथवा अभर पर्नु भएको छ कि भन्ने कुरा भयो।
हजुर हजुर,
ठ्याक्कै कति 12 दिन पछाडि भेट्नुभयो है घरबाट हिँडेको।
12 दिन।
तपाईँले भेट्दाखेरि उहाँको शरीरमा अब यो जुन देखिगयो अब यहाँ यसरी हड्डीहरू छ होइन, केही थिएन अरू।
हजुर हजुर, सिर्फ कङ्गाल मात्रै केही पनि छैन।
ए उहाँको कस्तो छ? उहाँको छोराछोरी कतिजना हुनुहुन्छ?
उहाँको छोरा दुईजना हो।
दुईजना छोरा हुनुहुन्छ।
हजुर, श्रीमती हुनुहुन्छ हो।
ए श्रीमती अनि दुईजना छोरा।
हजुर, ठ्याक्कै भयो।
तपाईँ चाहिँ ठ्याक्कै भाइ? तपाईँ कुन भाइ?
म कान्छा हो,
कान्छा। उहाँ हराउने कुन दाजु?
जेठा।
जेठा दाइ है।
हजुर,
कस्तो दुःखद घटना घटेछ है।
दुःखद त अब नसोचेकै दुःखद भयो नि।
त्यही त अब यसरी आफ्नो चाहिँ आफन्त होइन, आफ्नो दाजु गुमाउनु पर्यो अकालमा, त्यही पनि
हजुर, सालमा होइन, 51 वर्ष हो।
51 वर्षको। उनका चाहिँ उतै माथि डाँडाबाट एक्कासी उहाँ फुत्तै झर्नुभयो।
हजुर, एक्कासी डाँडा। हजुर हजुर,
झर्दाखेरि यहाँ बिचमा काहीँ माडिएको छ कि छैन? यो मास्टर ढिलमा माडिएको छैन भनेपछि एक्कासी त्यहाँबाट झर्दाखेरि फुत्तै यहाँ आइपुग्नुभयो।
यो बिचमा माडेकै छैन नि, छैन, त्यही नै यहाँ आइपुग्यो।
आमामामामामामामा, तपाईँलाई त्यही आशंका गर्नुभयो नि, त्यो माथिबाटै चाहिँ नि एक्कासी माथिबाट फुत्तै झर्नुभयो, यहाँ आइपुग्नुभयो।
आशंका चाहिँ हामीले त्यही। हजुर हजुर हजुर,
यहाँ आउँदाखेरि अब यस्तो ठाउँमा झरिसकेपछि उहाँ उठ्न सक्नु भएन, यहीँ तडपिएर अब कति दिन तडपिनु भयो, एक्कासी उहाँलाई भेट्दाखेरि यस्तो भेटियो।
हजुर हजुर, यस्तो भयो।
कस्तो दुःखद घटना हो। दर्शकवृन्द, यो भिरबाट उहाँ यहाँ तल झर्नु भएको थियो। तपाईँलाई म पुरै देखाउन सकिरहेको छैन, म तल स्थलगत भिडियो बनाएर तपाईँलाई देखाउनेछु। यही ठाउँबाट उहाँ झर्नु भएको हो। दर्शकवृन्द, अझ म तपाईँहरूलाई प्रष्ट देखाउन चाहन्छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यहाँबाट करिब करिब 300 मिटर तल उहाँको शव भेटिएको थियो। यो तल तपाईँहरूलाई म स्पष्ट देखाउन सकिरहेको छैन किनभने अत्यन्तै डरलाग्दो भिड छ दर्शकवृन्द। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँ घरबाट हराउनु भएको करिब करिब 12 दिन पछाडि उहाँको शव यो तल भेटिएको थियो। दर्शकवृन्द, तपाईँलाई म तलको पनि स्थलगत भिडियो देखाउनेछु र उहाँ तल स्थानीयवासीका अनुसार उहाँको हड्डीको टुक्राहरू, हातको टुक्रा, करङको हड्डीको टुक्राहरू सबै छ भन्ने कुरा छ। म के रहेछ वास्तविकता त्यो पनि तपाईँहरूलाई देखाउनेछु दर्शकवृन्द। दर्शकवृन्द, अहिले म मेचीनगर नगरपालिका वडा नम्बर 1 निन्दाको जिमी गाउँमा छु र यहाँ एकजना बुद्धिबहादुर तामाङ, उहाँ चाहिँ यो परतिर भिरमा उहाँको कङ्काल मात्र भेटिएको थियो। म यहाँ प्रत्यक्षदर्शी स्थानीयसँग त्यो ठाउँमा जाँदैछु। उहाँको कङ्काल मात्रै भेटिएको भन्ने कुरा छ। कति कति पर दाजु अझै?
यहाँदेखि होइन उँधो जानुपर्छ तल गएर।
यहाँबाट झन्डै 500 मिटर पर छ।
ए यहाँदेखि 500 मिटर तल। आमामामा, यो हट यस्तो डरलाग्दो भिड रहेछ नि। ओहो, ए उहाँ चाहिँ के गर्न आउनु भएको रहेछ यता?
हजुर,
उहाँ के गर्न आउनु भएको रहेछ यता?
उहाँ त्यो बेहोसमै आइपुगेको होला हौ सर। त्यस्तो अब यस्तै भन्ने कुरा चाहिँ थाहा भएन होइन, त्यो बेहोसमै आइपुगेको होला।
ए हजुर, ए बेहोसमै आइपुग्नु भएको।
अलिकति चिया पानी खानु भएको थियो।
ए दाजु,
म त आएको थिइनँ नि।
आमा यो मासतिर उसमा त्यो खाँदमा ए कस्तो डरलाग्दो ठाउँ रहेछ नि त नि। त्यो माथिबाट हेर्नु त होइन, यहाँ चाहिँ कसरी अनि गन्धसन्ध आएर थाहा भयो कि
काट्नेले चाहिँ थाहा पायो होला।
अझै पनि गनाइरहेको छ क्या हो? ए यही ठाउँमा नि।
हो र यो सिधै यहाँ आएको है हिसाबमा यो लत्र्याउनु पर्ने नि।
ए एकैचोटि त्यो माथि डाँडाबाट एकैचोटि भ्वाक्कै तल झर्नुभयो है।
हजुर सिधै गर्नु
आमामामा ए यो हड्डी, त्यो हड्डी हो नि, यो हातको हड्डी।
हड्डी हो त्यो, हातको हातको
आमा यो किरा पनि रहेछ त, किराहरू हेर्नु त, ऊ अझै स्याउ स्याउ सेतो किरा।
यो घोडाको रहेछ। किरा छ।
यो घुँडा, अब ए यहाँ घुँडाको टुक्रा,
घोडाको टुक्रा हो।
यो
घोडाको टुक्रा हो
यो घुँडाको टुक्रा रहेछ।
कमिलाहरू चाहिँ किरा यहाँ हेर्नु,
यो ऊ किराहरू हेर्नु त स्याउ स्याउ। ए यहाँ अझै कमिलाहरू स्याउ स्याउ छ यो हड्डीमा नि।
मानेको
हजुर यो
मानेको यो त मानेको डाक्ला
मानेको डाक्ला हो त्यो होइन,
होइन नि, हड्डी
हड्डी रहेछ, करङको
हड्डीको चोइटा, करङको हड्डी।
कतिको छ
आमामा ओहो यो अब एकछिन ल ल
करङको रहेछ त्यो। घोडा होइन, यो करङ
यो घुँडाको
घुँडाको करङ पनि है।
हो, यो हातको हड्डी रहेछ,
ऊ त्यो हातको हड्डी नि, यसलाई पनि यसो त्यहाँ केहीले कोट्याएर उता फ्यालौँ त एकचोटि। करङको आमै नि है,
करङको हड्डी।
कस्तो हड्डी छ मुसा पुछेर ट्याक्कै चिसो दिएको छ।
ठ्याक्कै मुसा पुच्छर भइसकेको छ नि।
यो आँखा फ्याल्ने न, यो हातको हो,
खिएर हो,
उतापट्टि निकाल्नु त, उतापट्टि फ्याल्नु त हात।
हातको हड्डी हो,
ए यो ठ्याक्कै नारी, यो जोर नारी रहेछ नि।
हातको नारीको।
दर्शक पनि तपाईँ देख्न सक्नुहुनेछ यहीँ यो करङको हड्डी, यहीँ हातको हड्डीहरू, नारीको हड्डी, उहाँपट्टितिर घुँडाको हड्डी। यहाँ स्थानीयवासीसँग म त्यही घटनास्थलमा आएको छु। यो तपाईँहरूले कति दिन पछाडि चाहिँ भेट्नुभयो यसरी?
यो हामीले ठ्याक्कै भन्नुपर्दा चाहिँ 12 दिन म्याक्सिमम्, 12 दिन
12 दिनमा भेटेको होला होइन, 12 दिनमा
12 दिनमा उहाँ चाहिँ हराउनु भएको, 12 दिन पछाडि भेट्नुभयो। तपाईँले भेट्दाखेरि त मैले तपाईँलाई यो अब सबै देख्दाखेरि लासको प्रकृति कस्तो थियो भन्दाखेरि त्यो हड्डी मात्रै थियो,
हड्डी
हजुर, पुरै गयो।
हड्डी मात्रै पुरै गलेको। ए उहाँ कहाँ निस्किनु भएको रहेछ त्यति बेला?
त्यो थाहा भएन।
यो चाहिँ अब उहाँ निस्किनु भएको चाहिँ कन्फर्म भएर ठ्याक्कै थाहा भएन है।
हजुर,
हामीले सिर्फ बडी भेट्दाखेरि मात्रै थाहा भयो कि या त त्यतिखेर पनि अब हामीलाई बडी पनि या त माथिबाट नै खसेको भन्ने भयो
अथवा यहीँ आएर मर्या त्यो केही थाहा भएन?
या त यहीँ आएर त्यो चाहिँ थाहा भएन हामीले, किनकि हामीले यहाँ जग्गा हेर्दाखेरि चाहिँ
ए होइन,
लखा चाहिँ हुनु
हजुर
पक्कै पनि उसको बडी र
पर्ने कि होइन, तर अब खस्नु चाहिँ होइन होला।
हजुर।
देख्दाखेरि चाहिँ त्यो माथि सिधै साँखाबाट भिरबाट
यस्तो मलाई चाहिँ यस्तो लाग्यो, माथि बाटो पनि भएको ठाडो बाटो
ए ठाडो बाटो छ माथि।
माथि खाडो बाटो हजुर
अलिअलि अब त्यो
ए होइन,
लखा चाहिँ पर्ने होइन,
अब त्यसलाई
एकैचोटि झर्नुभयो जस्तो छ हेर्दाखेरि।
हजुर हजुर फुत्तै यहाँनिर झर्नु भएको छ है।
ए यो हेर्दाखेरि चाहिँ उहाँ एकैचोटि माथिबाट, त्यो माथिबाट भ्वाक्कै यहाँ तल झर्नुभयो।
हजुर
त्यस्तै हुनु
कति वर्षको हुनुहुन्थ्यो?
सिधै
51 वर्ष।
51 वर्षीय।
हजुर
ए उहाँ कस्तो अरू बेला पनि यसरी घरबाट हराइरहनुहुन्थ्यो?
हजुर उसको
घरबाट हराउने
जग्गा अब जग्गा जग्गा बेलामा आउँथ्यो, सुत्थ्यो होइन, त्यस्तै गर्थ्यो।
हजुर।
यस्तो हो। त्यस्तो खासै चाहिँ कुरा के हो भनेदेखि अब अलिअलि चिया खाने मान्छे,
ए अलिअलि चियाहरू खानुहुन्थ्यो।
अन्त घर छोडेर बाहिर फेर गइराख्ने मान्छे, 4-5 दिन हप्ता 10 दिनमा आउने पनि
त्यहाँ अलिअलि
हजुर
कहिले
आउने थियो,
हजुर
कहिले खोजेर पनि ढिलो गर्दा खोजेर पनि ल्याउनु पर्ने मान्छे। अब त्यो परिवारलाई कस्तो हो भने डुलिराख्ने मान्छे कतै आफन्तकोतिर गयो होला, साथीभाइकोतिर गयो होला
त्यस्तो।
हजुर।
भन्ने भयो नि।
ए त्यस्तो भयो।
त्यस्तो भयो।
ए दर्शकवृन्द, अहिले हामी मेचीनगर नगरपालिकाको निन्दा, यो ठाउँलाई निन्दा भन्छ, मेचीनगर नगरपालिका 1मा र यहाँ एकजना करिब करिब 50-51 वर्षीय पुरुष विगत 12-13 दिनदेखि हराइरहनु भएको र उहाँको शव यो डरलाग्दो भिरभन्दा तल तपाईँ देख्न सक्नुहुनेछ माथि, यो भिरदेखि 81 खसेर यहाँ उहाँको मृत्यु भएको भन्ने कुरा यहाँको सम्पूर्ण स्थानीयले आशंका गर्नुभएको छ र म स्थानीयसँगै बसिरहेको छु। दर्शकवृन्द, यो ठाउँ तपाईँले देख्न सक्नुहुनेछ, उँधोपट्टि पनि यसको पुरै भिर छ।
तल खोला छ र यहाँ यस्तो यो एकदम खाँदिएको ठाउँ छ। यहाँ एकदम डरलाग्दो तरिकाले उहाँको मृत्यु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको यो करङको हड्डीहरू, यो हातको हड्डी, साथसाथै उहाँको घुँडाको हड्डी पनि यहाँ छ र उहाँको शव चाहिँ हड्डी मात्र थियो भन्ने कुरा स्थानीयवासीले दाबी गर्नुभएको छ। म स्थानीयवासीसँग जोडिन चाहन्छु। यो
नकोट्या भयो
टाउको को रहेछ नि, अझै रहेछ नि त्यहाँ त हड्डीहरू।
टाउको
आमामामामा, अनि यो सबै हड्डी चाहिँ निकाल्नु भएन नि?
जम्मै लगेन नि अस्ति
गन्धले गर्दाखेरि
ए ऊ त्यो त पाङ्रा हो कि क्या हो?
गन्धले।
घुँडाको पाङ्रा जस्तो।
घोडाको
यो घोडाको
ओ पाङ्रा हो नि त्यो।
घोडाको यस्तोको
हट, कस्तो डरलाग्दो अवस्था रहेछ हौ। अनि
मासै छैन यहाँ
नकोट्याउन नकोट्याउन।
नगर्न नकोट्याउन।
होस् गनाउँछ, होस् होस् होस्। म स्थानीयवासीसँग जोडिन चाहन्छु। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्ते,
एकछिन। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्कार।
तपाईँको नाम?
मेरो हेमचन्द्र तामाङ।
हेमचन्द्र दाजु। तपाईँको नाम?
मेरो युवराज घिमिरे सर।
योगराज घिमिरे। तपाईँहरूको?
मेरो उत्तराखण्डमा
दाइ तपाईँको?
गोपाल तामाङ।
अनि यो तपाईँहरूको ठाउँमा त होइन अत्यन्तै डरलाग्दो, एकदमै डरलाग्दो, अब यो के भन्ने दुर्घटना भनौँ अथवा चाहिँ के भनौँ यसलाई होइन, एकदम डरलाग्दो घटना घटेछ नि।
भवितव्य दुर्घटनै भन्दा
भवितव्य यो जस्तो अब यो घटना भयो होइन, अब तपाईँहरूले मलाई देखाउनु पनि भयो, यो हड्डीहरू अब यतातता छरिएको छ सबै होइन।
दुर्घटना नै, हजुर दुर्घटना नै भन्नु।
तपाईँले शव चाहिँ कस्तो अवस्थामा भेट्नुभएको थियो? 51 वर्षीय पुरुष भन्नुभयो होइन, उहाँको शव चाहिँ कस्तो अवस्थामा थियो?
सब चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा किनकि बडी चाहिँ सबै गलिसकेको बडीहरू थियो है।
पुरै गलिसकेको, केही बाँकी थिएन।
हजुर हजुर, पुरै केही पनि बाँकी थिएन भन्दाखेरि अलिअलि अहिले देख्नु भएको छ नि यहाँनिर त्यो छालाहरू मात्रै अलिअलि।
हजुर हजुर, छालाहरू चाहिँ हड्डी र छाला मात्रै थियो,
हजुर हजुर, प्रायः जस्तो मासु चाहिँ यसो गलेर पनि पानीले बगाइसकेको।
पक्यो
त्यो पानीले बगाइसकेको थियो।
हजुर हजुर,
ओहो, ए पानी पर्दा त यहाँ ठुलो पानी आउँछ।
यो खाने आउँछ नि त त्यो भएर।
ठुलो पानीले मात्रै हजुर खानासम्मै झर्छ नि।
ए अनि त्यो हुँदाखेरि एक्कासी तपाईँहरूको अनुमान पनि त्यो मान्छे चाहिँ माथिबाट हिँड्दै हुनुहुन्थ्यो, माथि भिरबाट होइन, त्यहाँ बाटो छ। त्यो चाहिँ के हो? यो पनि उहाँकै सामान हो कि के हो?
सामान धेरै यो अस्ति हामीले ग्लोभ्सहरू ल्याएको, ह्यान्ड ग्लोभहरू।
ए ए ए ह्यान्ड ग्लोभ, ए ग्लोभहरू रहेछ नि।
हो, ह्यान्ड ग्लोभ
ए ए ए अनि यो हरियो झिँगाहरू अझै घुमिरहेछ है, किराहरू घुमिरहेछ। जस्तो अब उहाँ चाहिँ कति वर्ष अगाडिदेखि, ए कति दिन अगाडिदेखि हराइरहनु भएको भन्ने कुरा सुन्नमा आएको थियो?
त्यस्तै 10-12 दिनदेखि होला होइन, त्यस्तै
10-12 दिन। हजुर
12 दिन भएको
10-12 दिन अगाडिदेखि उहाँ हराइरहनु भएको थियो। जस्तो अब तपाईँहरूले बुझेअनुसार कहिलेकाहीँ उहाँ यसो चिया पानी पनि खानुहुन्थ्यो।
चिया पानी
हजुर, कहिले खानु।
तपाईँहरूलाई चाहिँ आशंका बा अब त्यसरी खाएर हिँड्दाखेरि खुट्टा चिप्लिएर झऱ्यो कि भन्ने आशंका चाहिँ उतै माथि डाँडाबाट एक्कासीमा फुत्तै झर्नुभयो।
हजुर हजुर, डाँडा एक्कासी डाँडा। हजुर हजुर,
झर्दाखेरि यहाँ बिचमा काहीँ माडिएको छ कि छैन? यो मास्टर ढिलमा माडिएको छैन भनेपछि एक्कासी त्यहाँबाट झर्दाखेरि फुत्तै यहाँ आइपुग्नुभयो।
यो बिचमा माडेकै थिएन नि, छैन, उतै नै यहाँ आइपुग्यो।
आमामामामामामामा, तपाईँलाई त्यही आशंका गर्नुभयो नि, त्यो माथिबाटै चाहिँ नि एक्कासी माथिबाट फुत्तै झर्नुभयो, यहाँ आइपुग्नुभयो।
आशंका चाहिँ हामीले त्यही। हजुर हजुर
यहाँ आउँदाखेरि अब यस्तो ठाउँमा झरिसकेपछि उहाँ उठ्न सक्नु भएन, यहीँ तडपिएर अब कति दिन तडपिनु भयो, एक्कासी उहाँलाई भेट्दाखेरि यस्तो भेट्यो।
हजुर हजुर, यस्तो
कस्तो दुःखद घटना हो।